नमस्ते। हजुर, सबै नमस्ते। टिफिन सिस्टम ए आमा कस्तो दामी रहेछ हेर्नु। राँगोको मासु, यो तरकारी, यो अचार केराउको। फेरि एक सट अब मासु र भात। यहाँ चाहिँ सुन्तला एकदम पाउने गर्छ यो ढाडबाडी एरियामा, त्यही भएर सुन्तलाको एउटा स्तूप बनाएको छ होइन।
चुड्का भोजमा निम्तोको लागि अब
ल साथीहरू, यो चाहिँ ढाडबाडी गाउँ हो। यहाँ तल चाहिँ नचाइरहेको छ। अब हामी पनि यहीँ नै गएर नचाउने हो। भिडियो हेर्दै गरिदिनु होला। ल साथीहरू, हामी चाहिँ मनकामनादेखि ढाडबाडी चुर्का नचाउनलाई आएको छु र यो अहिले हामी यहाँ केटाहरूलाई पर्खिराखेको छ। केटाहरू सबै आइपुगेन, त्यही भएर चाहिँ हामी केटाहरूलाई पर्खिराखेको छु। हामी चाहिँ यो ठाउँ चाहिँ ढाडबाडी हो होइन, ढाडबाडी गाउँ हो यो चाहिँ। हामी ढाडबाडी गाउँमा आइसक्यो। ल अनि यहाँनिर तल चाहिँ अरू गाउँलेहरू नचाइराखेको छ। तल सब केटाहरू अरू साथीहरूलाई पर्खेर बसिरहेछ यहाँ। ढाडबाडी बस पार्क आइसक्यो हामी।
लामो ठोरे टायर मुला थेउजो
आकाश सर।
त्यो मुख नडाएको नराख।
अब यहाँनिर चाहिँ गेटमा थोरै पैसा दिनुपर्छ। अब पैसा दिन लागेको छु म।
नमस्ते। सबै यहाँ नचाउँदैछ। ठिकै छ। र अब चाहिँ बजाउनलाई तयारी अवस्थामा बसिसकेको छ खाल्टेपानी गाउँ केटाहरू। यो चाहिँ मनकामनादेखि अलिकति तलपट्टि ढाडबाडी गाउँमा हो यो टुर्का नचाएको। अब अहिले चाहिँ सुरुवात गर्न लागिरहेछ खाल्टेपानी केटाहरूले।
अहिले चाहिँ खाजाको टाइम भयो, खाजाको टाइम भइरहेछ।
गणेश रहेछ, गणेशले
सञ्जीव मासु के को हो?
राङ्गाको मासु राङ्गो
राइट,
यो बाह्र सिँगे हो कि के हो?
कुखुरा राङ्गो।
बाह्र सिँगे।
राइट। अहिले चाहिँ 3 गाउँले भएको छ। यो गाउँ चाहिँ हाम्रो गाउँ चाहिँ खाल्टेपानी भयो, त्यो बिचको कताको हो। पारीको चाहिँ पारी एउटा गाउँ छ, त्यो चाहिँ निवारे गाउँको हो। र अब अरू अरू कुन कुन गाउँ आउँदैछ अहिलेखेरमा सबै गाउँ आएपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु भिडियो। केटाहरू चाहिँ पुरै खाजा खानामा व्यस्त छ अहिले। म अहिलेखेरमा चाहिँ म तपाईँहरूलाई अर्को अरू अरू गाउँलेहरू नाचेको ठाउँमा पनि अहिले भिडियो देखाउँछु। अहिले सबैजना आइसकेपछि मात्र है। बलेटारको ए धान्दैन यार।
120 60 एफपिएस चाहिँ धान्छ, 120 एफपिएस गरेको छैन अझ मैले। 120मा त चल्दै चल्दैन, त्यही भएर मैले
ल यहाँ चाहिँ चुड्का भोजको लागि मासु काट्दै रहेछ केटाहरू। पुरै राँगोको मासु जस्तो छ यो त। ल अब हामी चाहिँ खाना खान लाग्यो। खाना खानाले चाहिँ पुरै यस्तो सिस्टम रहेछ होइन। यहाँ टेबल सेबल पनि राखेको छ।
काँक्रो र मुलाएर हाल्छु।
सो हामी चाहिँ यहाँभित्र बस्ने।
उहाँ एकजना खानुहुन्न अरे है।
ल पुरै हजुर के आमा ल पुरै
चार्जर आइदिन्छ माथि।
ल ल ल चार्ज गरिदियो नि त। टिफिन सिस्टम पुरै आमा कस्तो दामी रहेछ होइन। कोही केटाहरू त कुना कुना छ। ल खाना खाने ठाउँ त दामी बनाएर रहेछ है। ल कोही केटाहरू यता बसिरहेछ, आफैले थापेर खाने होइन। के छ, रमाइलो ला भइरहेछ?
एकदमै रमाइलो।
हजुर के के सिस्टम भन्छ अरे यसलाई? बफ सिस्टम पुरै। केटाहरूलाई राँगोको मासु, यो तरकारी, यो अचार केराउको। ल यहाँ चाहिँ खाना
एउटा
पुलाउ। यहाँ केटाहरूले चाहिँ ल भात पनि थापेर लिइसकेछ। आमा ल खानाको आइटम हेर्नु त। एउटा एक पिस हाल्नु त। अब म आफ्नो भाग थाप्न जान्छु, त्यसपछि देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ राँगोको मासु हो र अनि अचार पनि थियो, तर अचार चाहिँ मैले थपेन होइन। मैले चाहिँ सब्जी र अनि यो राँगोको मासु मात्रै खान लगाइरहेको छु आज चुड्का भोजमा, ढाँडबाडीको चुड्का भोजमा। अब पहिला चाहिँ यो मासु टेस्ट गरौँ होइन, यो राँगोको मासु छालाबाटै टेस्ट गरौँ है। मजाले गलेर बनाएको रहेछ यार, एकदम मजाले गलेछ। अब फेरि एक सट अब मासु र भात। खुर्सानी। अहिले चाहिँ हामी दिउँसोको 4:30 बजी चाहिँ यो खाना खाइरहेको छ होइन। अर्को एकदम मिठो छ, दामी छ।
यो चाहिँ राम्रो ठुलो पिस होइन, मासु फल मासु एकछिन खाइदिउँ है। ल एकदम गर्मी छ, पसिना पसिना एकदम निक्लिरहेछ। ल अब म यहाँ बिस्तारै आरामसँग खान्छु है। ल।
रक्सी मारिदिएर पुरै लड्यो। मास्की बाजु, मास्की बाजु रक्सी खाएर लड्यो। बुढो मान्छेहरू थोरै रक्सी खाँदा पनि लाग्ने क्या। ढाडबाडीको तरुनी, ढाडबाडीको केटीहरू हो है।
6 7 8 गाउँले हो, 8 गाउँ हो। यहाँ कति 8 गाउँ छ जस्तो हो साथीहरू है। मेरो विचारमा एउटा, दुईटा, तिनवटा, चारवटा, 5 6 7 8वटा, 8 गाउँले छ है साथीहरू। ल चुड्का भोज मनकामना ढाडाबारी। यो चाहिँ सिलिङ निवारेको चुड्का हो होइन। यो चाहिँ पुरै यता यो कुन गाउँ हो थाहा छैन। एउटा यो खै कुन गाउँको हो यो होइन। पुरै नाच्नलाई रेडीमा। अहिले तिम्रो मोबाइलबाट चाहिँ यस्तो खिच्नलाई चाहिँ लाज लाग्यो क्या मलाई, मेरो मोबाइलबाट खिच्न कि 16बाट खिच्न ठिक हुन्थ्यो। यहाँ एउटा गाउँले विश्राम गरिरहेको रहेछ होइन, सायद खाना खान गएको होला। यहाँ चाहिँ ठुलो सुन्तलाको एउटा मूर्ति बनाएको छ। सुन्तला पुरै हातले सुन्तला लिएर रखेको। यहाँ चाहिँ सुन्तला एकदम पाउने गर्छ यो ढाडबारी एरियामा, त्यही भएर सुन्तलाको एउटा स्तूप बनाएको छ होइन। यहाँको माहौल अहिले यस्तो छ। अहिले चाहिँ 6:30 भइसक्यो, 6:30 भएर बढी भइसक्यो। यो केरोपानीको मनकामना केरोपानी, सायद मनकामना आउँदाखेरि तपाईँले एनसिएल गाउँ भनेर चिन्नुहुन्छ होला केरोपानी गाउँलाई। यो चाहिँ हाम्रै गाउँ नै भयो, खाल्टेपानी गाउँ। त्यहाँ आकाश सरले पुरै हाई गर्दै त्यत्रो छ। ल है, अब भिडियो एकछिनमा फेरि देखाउँछु तपाईँहरूलाई। ल यही हो होइन, रातिको माहौलहरू अहिले यस्तो भइरहेछ होइन। पुरै यता पसल छ। यो चाहिँ खास बस पार्क एरिया हो, ढाडबारीको एरिया। तपाईँहरू मनकामना घुम्न आउनुभयो भने, आउनु खैरेनी हुँदै आउनुभयो भने ट्याक्क यो बस पार्क भेट्नुहुन्छ तपाईँले। ट्याक्क बिचमा चाहिँ यो सुन्तलाको एउटा मूर्ति बनाएको छ होइन, सुन्तला पुरै हातले सुन्तला लिएर बसेको है। यस्तो छ माहौल।
अहिले अब लास्टमा बत्तीले साथ दियो भने चाहिँ म तपाईँहरूलाई त्यो बिदाबारी मागेको पनि देखाउँछु है। ल। अच्छा, कहाँ गयो मामाजी?
टेक्नोलोजिया।
यहाँबाट सुमन भन्छ यहाँ।
प्रदीप नागपुर दुसापट्टि दिनु
हो।
मामा के मामा के लाता सिंगा काम गाई काम मामा तल झरेको क्या हो? तिमी पानी खाले त्यो हैरान प्रदीप पानी खालेको के तिमी होल परेर बिहे गरेर।
11 बजिसक्यो होइन, केटाहरू सबै थकित अवस्थामा छ होइन, त्यही भएर बोलाउन सकिराखेको छैन।